Welcome छ सबैजनालाई हाम्रो युट्युब च्यानल टेक ललितमा। आज पनि म एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेको छु, जुन रहेको छ वन रक्षकको सेट 3। वन रक्षकको सेट 3 लिएर म उपस्थित भइसकेको छु। योभन्दा पहिला मैले सेट 1, 2, सेट 1 को दुईवटा पार्ट रहेको छ र सेट 2 अघि नै अपलोड गरिसकेको छु। यदि तपाईहरूले हेर्नु भएको छैन भने कृपया यो भिडियोको डिस्क्रिप्सनमा गएर त्यसको लिङ्क रहेको छ, लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ वा हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ढिला नगरी आजको सेट स्टार्ट गरौँ र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला, यस्तै खाले भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि। सबैभन्दा पहिला हेर्नुहोस्, सेट 3 रहेछ। सेट 3 को क्वेसन हेर्नु। सबैभन्दा फर्स्ट क्वेसन रहेको छ, यो हाम्रो के भयो, टेक्निकल प्रब्लम भयो। हाम्रो फर्स्ट क्वेसन रहेछ, मुकेश चालिसे कुन जीवसँग सम्बन्धित छन्? मुकेश चालिसे कुन जीवसँग सम्बन्धित छ? यसको सही आन्सर हुन्छ ए, बान्दरसँग। त्यसै गरी दोस्रो क्वेसन रहेछ, क्योटो प्रोटोकल केसँग सम्बन्धित छ? क्योटो प्रोटोकल केसँग सम्बन्धित छ? यसको सही आन्सर हुन्छ वातावरण, वातावरणसँग क्योटो प्रोटोकल सम्बन्धित छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन चाहिँ रहेको छ कि वातावरण परिषदको अध्यक्ष को हुन्छ? अप्सन एमा मुख्य सचिव, बीमा चाहिँ प्रधानमन्त्री, सीमा वातावरण मन्त्री, डीमा रहेछ राष्ट्रपति। यसको सही आन्सर चाहिँ यो प्रधानमन्त्री हुन्छ, अप्सन ख। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 रहेको छ। क्वेसन नम्बर 4 रहेको छ, केन्यामा भएको ग्रिन बेल्ट मुभमेन्टको नेतृत्व कसले गरेका थिए? यसको सही आन्सर हुन्छ वाङ्गारी मथाई, अप्सन ए हुन्छ, अप्सन ए हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ 5 नम्बरका, युरो 1 केसँग सम्बन्धित छ? युरो 1 केसँग सम्बन्धित छ? यो सवारी प्रदूषण हुन्छ, अप्सन बी। त्यसै गरी हाम्रो छठौँ क्वेसन रहेको छ, वन पैदावार वा वन्य जन्तुको चोरी सिकारी गरिएको पाइएमा कसलाई खबर गर्नु पर्दछ? यसको सही आन्सर रहेको छ जिल्ला वन कार्यालय, जिल्ला वन कार्यालय। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ कि नेपालमा के भयो, टेक्निकल प्रब्लम, नेपालमा शिकार खेल्न पाइने जनावर तलका मध्ये कुन हो? यसको सही आन्सर चाहिँ हुन्छ यो माथिको सबै हुन्छ। यो जति पनि झारा रहेको छ, गोरल रहेको छ, नाउँ रहेको छ, सबैलाई शिकार गर्न पाइन्छ। त्यसै गरी हाम्रो आठौँ क्वेसन रहेको छ, नेपालमा संरक्षित स्तनधारी जीवहरू तलको मध्ये कुन हो? यसको सही आन्सर रहेछ माथिको सबै, खैरो भालु, आसामी बान्दर र चरी बाघ सबै रहेको छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, विश्वमा लोप हुन लागेको वन्यजन्तुको सूचीलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ red data book, red data book भनिन्छ। त्यसै गरी दसौँ क्वेसन रहेको छ, दसौँ नम्बरको, दिएको मध्ये सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही आन्सर हुन्छ यहाँ दिएको मध्ये सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन रहेको छ। त्यसै गरी हाम्रो 11 क्वेसन रहेको छ, 11 नम्बरको क्वेसन, अप्पिनम्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेको छ दार्चुला, दार्चुलामा पर्दछ। त्यसै गरी 12 नम्बर क्वेसन, वन तथा भू संरक्षण विभाग अन्तर्गत कतिवटा महाशाखाहरू छन्? यसको सही आन्सर रहेको छ 6वटा रहेको छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन 13 नम्बर, 13 नम्बरमा रहेको छ, 13 नम्बरको क्वेसन रहेको छ, वनस्पति विभाग अन्तर्गत कतिवटा वनस्पति अनुसन्धान केन्द्र छन्? यसको सही आन्सर हुन्छ 7वटा रहेको छ। त्यसै गरी निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। एकमा रहेको छ हाल नेपालमा वन क्षेत्रले ढाकेको भूमि 44.7%। दुईमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। तिनमा रहेको छ नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। यसको सही आन्सर रहेको छ अप्सन ग, 1 र 3 ठिक रहेको छ र ग यो 2 चाहिँ रङ रहेको छ, त्यसैले अप्सन ग राइट आन्सर हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ नेपालमा कहिलेसम्म बाघको सङ्ख्या दोब्बर हुने लक्ष्य रहेको छ? यो क 2022 सम्म। चाहिँ क्वेसनहरू धेरै रिपिट हुन्छ, त्यसैले पहिलाको भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा दिएको छ त्यसको लिङ्क। त्यसै गरी बाघ गणना 2018 अनुसार हाल नेपालमा वयस्क बाघको सङ्ख्या कति रहेको छ? 2018 अनुसार नेपालमा वयस्क बाघको सङ्ख्या रहेको छ कतिवटा? यसको सही आन्सर हुन्छ 235वटा। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ बाघ गणना 2018 अनुसार सबैभन्दा धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही आन्सर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ विजय सालको लागि प्रसिद्ध क्षेत्र कुन रहेको छ? यसको सही आन्सर हुन्छ यो सुदूरपश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल। त्यसै गरी हाम्रो 19औं नम्बरको क्वेसन रहेको छ हात्तीको बच्चालाई के भन्छ? यसको सही आन्सर रहेको छ छावा। हात्ती बस्ने ठाउँलाई के भन्छ? हात्ती बस्ने ठाउँलाई के भनिन्छ? यसको सही आन्सर हो हात्ती सार। त्यसै गरी हाम्रो 21औं नम्बरको क्वेसन रहेको छ खाना खाएपछि रुने जनावर कुन हो? यसको सही आन्सर चाहिँ हुन्छ खाना खाइसकेपछि रुने चाहिँ के भयो टेक्निक? खाना खाएपछि रुने जनावर चाहिँ यसको गोही हो। त्यसै गरी हात्तीको गर्भधारण अवधि कति हुन्छ? यसको सही आन्सर चाहिँ 22 नम्बरको कुन क्वेसन थियो? हात्तीको गर्भधारण अवधि कति हुन्छ? 22 नम्बरको क्वेसन छ। यसको सही आन्सर हुन्छ 660 दिन। सबैभन्दा लाटो जनावर भनेर कसलाई चिनिन्छ? यसको सही आन्सर हुन्छ जिराफ। 24औं नम्बरको अलैँची खेतीका प्रसिद्ध खेती समुद्र सतहबाट कति मिटरको उचाइमा पुगेको रहेको छ? यसको सही आन्सर हुन्छ 600 देखि 2000 मिटरसम्म। कुन राणा प्रधानमन्त्री पालादेखि गैँडाको महत्त्व भएको देखिन्छ? यसको सही आन्सर हुन्छ मोहन शमशेर। मोहन शमशेर। जङ्गली जनावर हात्ती बाघ समात्ने प्रविधि कुन हो? जङ्गली जनावर यो हात्ती र बाघ समात्ने प्रविधि कुन हो? यसको सही आन्सर चाहिँ ड्याटिङ प्रविधि रहेको छ। यो क्वेसनहरू रिपिट भइरहेछ पहिलोको सेटको, त्यसैले तपाईहरुले पहिलका सेटहरू जुन फर्स्ट र सेकेन्ड छ त्यो हेर्न सक्नुहुन्छ। हामी कन्टिन्युअस यो सेटहरू राख्नेछौँ, त्यसैले यो सेयर गरेर साथ दिनुहोला भिडियोलाई। त्यसै गरी 27 नम्बरको क्वेसन छ निकुञ्जभित्र आगलागी भएमा के गर्नुपर्छ? यसको सही आन्सर चाहिरहेको छ सम्बन्धित निकायमा खबर गर्ने। त्यसै गरी 28औं क्वेसन रहेको छ। 28औं नम्बरको राष्ट्रिय वन फिर्ता लिने प्रावधान वन ऐनले कति नम्बर दफा उल्लेख गरिएको छ? यसको सही आन्सर रहेको छ दफा 27। दफा 27मा यस्तो प्रावधान गरिएको छ। वन संरक्षण नियमावली 2077 कहिलेदेखि लागू भएको छ? 2077 असार 1 गते। अप्सन क यसको राइट आन्सर हुन्छ। त्यसै गरी नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि सुरु भएको हो? यसको सही आन्सर हुन्छ विक्रम सम्वत 2035। त्यसै गरी हाम्रो 31औं नम्बरको रहेको छ संसारमा सबैभन्दा पहिले वन राष्ट्रिय वन उपयोगिता समूहलाई हस्तान्तरण गर्ने व्यवस्थापन गर्न जिम्मा दिने कानुन बनाउने देश कुन हो? यसको सही आन्सर हुन्छ नेपाल। देहाय भनाए बारे विचार गर्नुहोस्। प्रकृतिको सूचीकार भन्ने गीतलाई चिनिन्छ। मानव तथा जीवन समूह नामक कार्यक्रम लगाएको के हो? यसको सही आन्सर चाहिँ हुन्छ क, एक मात्र रहेको छ सही 1 नम्बरको। त्यसै गरी हाम्रो 33औं नम्बरको क्वेसन रहेको छ काठ वा खडा रुख लगाइने छाप, चिन्ह वा निशानलाई के भनिन्छ? यसको सही आन्सर हुन्छ टाँचा। त्यसै गरी हाम्रो 34औं नम्बरको क्वेसन रहेको छ, वन ऐन 2076 कतिवटा परिच्छेद रहेका छन्? 17वटा रहेको छ, अप्सन ग। त्यसै गरी हाम्रो 35औं नम्बरको क्वेसन, चराहरूको उपत्यका भनेर नेपालको कुन चरा उपत्यकालाई चिनिन्छ? अरुण उपत्यका, अप्सन ग। त्यसै गरी हाम्रो 36औं नम्बरको क्वेसन रहेको छ, साधारण तथा वृक्षरोपण गर्ने खाल्टाको साइज कति हुन्छ? 1 मिटर लम्बाइ, 1 फिट न 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट गहिराइ। त्यसै गरी हाम्रो 37औं नम्बरको क्वेसन रहेछ, तलको मध्ये सबैभन्दा तीव्र वेगमा उड्न सक्ने चरा कुन हो? यसको सही आन्सर रहेको छ चिल रहेको छ। त्यसै गरी हाम्रो 38औं नम्बरको क्वेसन रहेछ, जावलाखेल चिडियाखाना कुन राणा प्रधानमन्त्रीको पालामा स्थापना भएको छ? यसको सही आन्सर रहेको छ जुद्ध शमशेर। त्यसै गरी सामुदायिक वनमा रहेका वन्यजन्तुको स्वामित्व कसको हुन्छ? यसको सही आन्सर हुन्छ नेपाल सरकारको। 40औं नम्बरको क्वेसन, सामुदायिक वनमा गर्न नहुने कार्य तलको मध्ये कुन हो? यसको सही आन्सर माथिको सबै, जग्गा धितो बन्दी राख्ने जति पनि छ नि क ख ग सबै। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन 41औं नम्बरमा, नेपालमा राजकीय आयुर्वेदीय विद्यालय र कृषि स्कुलको स्थापना कहिले भयो? यसको सही आन्सर हुन्छ विक्रम सम्वत 1985। त्यसै गरी 42औं नम्बरको क्वेसन, नेपालमा 21 वर्षीय दीर्घकालीन वन गुरु योजना कहिलेदेखि लागू भयो? यसको सही आन्सर हुन्छ सन् 1989, सन् 1989 क नम्बरको। त्यसै गरी नेक्स्ट क्वेसन, वन तथा भू संरक्षण विभाग अन्तर्गत वन व्यवस्थापन महाशाखाको कतिवटा शाखाहरू छन्? यसको सही आन्सर हुन्छ 3वटा। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, वन पैदावार विकास समितिको स्थापना कहिले भयो? विक्रम सम्वत 2005 साल। वन पैदावार विकास समितिको स्थापना चाहिँ हाम्रो विक्रम सम्वत 2033 सालमा भएको हो। त्यसै गरी हाम्रो यो मिस्टेकले 2005 भनाइहाल्यो, त्यसैले यसको सही आन्सर चाहिँ 2033 हुन्छ, 2033 साल हुन्छ। त्यसै गरी हाम्रो 45औं नम्बरको क्वेसन, लुम्बिनी प्रदेश अन्तर्गत वन उद्योग तथा वातावरण मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन्? यसको सही आन्सर हुन्छ 5वटा। त्यसै गरी नेपालमा वनस्पति दिवस कहिले मनाइन्छ? यसको सही आन्सर हुन्छ चैत्र 29 गते। त्यसै गरी वनको हैसियत बढाउन अहिले विशेष जोड दिएको क्षेत्र कुन हो? यसको सही आन्सर प्राकृतिक पुनरुत्थान गर्ने। त्यसै गरी उपयोगिताको आधारमा नेपालका वन के के हुन्? क र ख दुवै, निजी वन र राष्ट्रिय वन। त्यसै गरी 49औं नम्बरको क्वेसन, रारा राष्ट्रिय निकुञ्ज कुन प्राकृतिक स्रोतको नामबाट राखिएको छ? र यसको रहेको छ तालबाट, रारा ताल छ नि त्यसको नामबाट। त्यसै गरी हाम्रो 50औं नम्बरको क्वेसन, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले कुन कुन जिल्ला छोएका छन्? यसको सही आन्सर हुन्छ माथिको सबै, नुवाकोट, काठमाडौँ र सिन्धुपाल्चोक। त्यसै गरी 51 नम्बर क्वेसन, रामसार सूचीमा परेका नेपालको पहिलो सिमसार क्षेत्र तलका मध्ये कुन हो? यसको सही आन्सर रहेको छ कोशी टप्पु। विश्व सम्पदा सूचीमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? यसको सही आन्सर रहेको छ 2वटा अहिले रहेको छ। कोशी टप्पु वन्यजन्तु आरक्ष कुन कुन जिल्लामा रहेको छ? यसको सही आन्सर हुन्छ क सुनसरी र सप्तरी। त्यसैले अप्सन ग, क र ख दुवै। त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज कुन अञ्चलमा पर्दछ? यसको सही आन्सर हुन्छ क कर्णाली। त्यसै गरी हाम्रो 55औं नम्बरको क्वेसन रहेको छ, तलका मध्ये कुन वनस्पतिको बिउ र फलबाट औषधि बनाउन सकिन्छ? पिपल, लप्सी, रुद्राक्ष जति छ नि त्यसैले यो सबैबाट निकाल्न सकिन्छ, बिउ र फलबाट औषधि बनाउन सकिन्छ। त्यसैले यो माथिको सबै अप्सन घ हुन्छ। डिभिजन वन अधिकृतले धार्मिक वन फिर्ता लिने गरेको निर्णय उप चित्त नबुझेको पक्षले त्यस्तो निर्णयको सूची पाएको मितिले कति दिनभित्र निर्देशक समक्ष उजुरी दिन सक्छ? यसको सही आन्सर हुन्छ 35 दिनभित्र। कबुलियत वनको एक तिहाई अवधिसम्म सन्तोषजनक रूपमा काम गर्ने पाटावालाले आफ्नो अधिकार अन्य कुनै सङ्गठित संस्था, उद्योग वा समुदायले आफ्नो हक हस्तान्तरण वा बिक्री गर्नुपर्दा सम्बन्धित पाटावालाले कसको पूर्व स्वीकृति लिनुपर्छ? यसको सही आन्सर हुन्छ मन्त्रालय। सामुदायिक वनको रूपमा सुम्पिने वन क्षेत्र वा सोभन्दा बढी जिल्लाभित्र पर्ने भएमा जुन जिल्ला वन अधिकृत समक्ष निवेदन परेको हो, निजले अन्य जिल्लाका कसको सहमत लिई सामुदायिक वन सुम्पिन सक्छ? यसको रहेको छ जिल्ला वन अधिकृत। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तल्लाका मध्ये कुन पंक्षी संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ? यसको सही आन्सर रहेको छ माथिको सबै, डाँफे, कालो डाँफे, कालो सारस, डाँफे, सानो खरमयुर। त्यसरी हाम्रो यो सेट 5, सेट 3 को लास्ट क्वेसन रहेछ। पाटावालाले प्रत्येक आर्थिक वर्षको कुन महिनासम्म वन नियमावली उल्लेख गरिएको वार्षिक दस्तुर जिल्ला वन कार्यालयमा बुझाउनु पर्नेछ? यसको सही आन्सर रहेछ असाढ मसान्तभित्र। हस् त, आजको लागि यतिकै। यो सेट 3 को लास्ट क्वेसन थियो। यो सबै हामीले 60वटा क्वेसनको डिस्कस गरियो र यो नोट चाहिँ हामी यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएछु र बाँकी पछाडिको दुईवटा सेट थियो, हजुरले हेर्नु भएको छैन भने कृपया डिस्क्रिप्सनमा त्यसको लिङ्क रहेछ, हेर्न सक्नुहुन्छ। र यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा ट्याप गरेर अलमा क्लिक गरिदिनु होला। हस् त, आजको लागि यतिकै, धन्यवाद। नेक्स्ट भिडियोमा फेरि भेटौँला।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.